सरकारले, तपाईँ सरकारी कर्मचारी होइन,
तपाईँले चाहिँ यहाँ लुट्ने हो।
हो
तपाईँलाई कानुन थाहा छैन? नेपाल सरकारले नेपाल ब्याङ्क नाकामा किन राखेको पर्यटकहरूलाई?
बुझेँ यहाँ सुन्नु, मैले यहाँ यत्रोमा सुन्नु त मनाइरहेको छ त्यो
तपाईँ अहिले थाहा छ तपाईँलाई कोशी सरकारले पर्यटन वर्ष चलाइरहेछ, पर्यटकहरूलाई शास्ति भयो भनेर तपाईँहरूलाई यहाँ राखेको।
गरेको हो, त्यो त्यही त भनेको त मैले।
तपाईँहरूलाई यहाँ किन राखेको थाहा छ? अनि तपाईँहरू पर्यटक लुट्ने खुलेआम 600 रुपियाँ भारूको कति हुन्छ, त्यहाँ कति लेख्नु भएको छ?
यहाँ सुन्नु, हामीले के भने 210 भन्ने हो नि त।
नेपाली दिए 840 दिए अरे, आइसी दिए 600 दिए भने
कसरी? अनि 210 रुपियाँ 600 आइसीको कति हुन्छ ल मलाई भन्नु त।
अनि भारूको सर, भारू त हामीसँग यो खुल्ला पनि हुँदैन नि त।
अनि
हेर्नु न, अब
राख्नु पर्यो नि त, सेवा दिन
तपाईँको इन्डियन
खुल्ला कति
बसेपछि त।
पर्यटकले कहाँ दिल्लीमा नेपाली पैसा साटेर आउँछ?
यहाँ छ मैले ए सर,
तपाईँहरू सेवा सुविधा दिनु बसेको मान्छे, तपाईँको अहिले आइसीको बट्टा छ यहाँ बोर्डरमा,
मैले
अब कसले दिन्छ
बट्टा
250 रुपियाँ तिरेको हिँडेको छु, 10 रुपियाँ
हामीलाई के थाहा, हामी त यहाँ त नयाँ हो।
नो वे, तपाईँलाई छुट छैन, थाहा छैन, नयाँ भन्ने छुट छैन, बोर्डर हो यो।
यो सुन्नु, हामी नयाँ हो, बोर्डर त बोर्डर हो, ठिक छ।
तपाईँले खुलेआम यसरी लुट्ने?
मैले 210 त भनेकै हो नि त, साटेर ल्याउनु त्यहाँ छ ब्याङ्क भनेर मैले भनेको हो नि त।
अनि ठिक छ त, 210 रुपियाँले तपाईँको 840 भयो, अनि 600 भारू चाहिँ के को मागेको तपाईँले?
अब यहाँ यस्तो भिडसम्म कहाँ जानु साट्नलाई भन्नु त?
अनि नसाटिकन तपाईँले भोलि साट्न सक्नुहुन्न तपाईँहरूले?
ल्याएर राख्नु पर्यो नि त।
भोलि अब पैसा त बुझाउनु पर्यो नि सर, हामीले त भोलि बुझाउनु परेन।
कसरी भारू कसले लिँदैन बुझाउँदा, कसले लिँदैन भारू यहाँ?
यहाँ त बर्मलुट रहेछ भन्थ्यो कि मैले थाहा पाएको थिएँ के
अब
नेपाल ब्याङ्कले लिइरहेछ भारू, अन्य लिइरहेछ। तपाईँहरू यातायात कार्यालयले यहाँ सेवाग्राहीलाई सुविधा होस् भनेर, त्यो पनि भारतीय पर्यटक नेपाल आउँदाखेरि सुविधा होस् भनेर तपाईँलाई राखेको हो क्या यहाँ।
होइन, त्यो अब यत्रोजनालाई कसैलाई केही भनेको छ हेर्नु त अहिले।
भन्नु त मैले थाहा पाएको, तपाईँ चुप
जसलाई भन्नुभयो त्यसले
अब साट खुल्लै छैन सर, खुल्ला नभएपछि त भन्नु
लाग्नु, मैले सुने त
तपाईँलाई खुल्ला छैन भने छुट हुन्छ?
पर्यो नि त। अब कहाँबाट ल्याउनु त ल भन्नु त,
तपाईँहरूले साटेर व्यवस्था गर्नु पर्यो नेपाल ब्याङ्कबाट,
यार।
साटेर ल्याउनु भनेको
एकजनासँग यार 400-400 500-500 200-200 रुपियाँ खाएपछि यिनीहरूको दिनभरि कमाइ कति भयो?
यस्तो हुन्छ?
कस्तो कसरी भन्नुभयो त्यत्रो?
अनि
के हो त?
तपाईँले
तपाईँको
सुन्ले मेरै अगाडि भन्नु त।
840 परेको पऱ्यो नि दाइ,
एउटा उसलाई तपाईँको एउटा
तपाईँ 600 आइसी के आधारले माग्नुभयो त?
तपाईँको यही छ क्या फेरि।
एकजना बराबर तपाईँले 100 रुपियाँ भारू के आधारले माग्नुभयो भन्नु त?
600 आइसी के आधारले माग्नुभयो त इन्डियन कस्टमरसँग?
अनि अब हामीसँग यहाँ छैन, नभएपछि त मैले साटेर ल्याउनु भनिनँ, मैले साटेरै ल्याउनु भनेको।
छैन भने साटेर लिएर आउनु भन्नु न। होइन, 600 रुपियाँ दियो भने किन भन्नु छ? तपाईँले राख्नु पर्यो पैसा।
त्यो इन्डियन उस यहाँको मै हो,
तपाईँको यहाँको इन्चार्ज चाहिँ को हो भन्नु त? बोलाउनु। तपाईँको नाम के हो?
मित्र कुमार सङ्ग्रौला हो।
मित्र कुमार सङ्ग्रौला। तपाईँ कम्प्युटर अपरेटर। तपाईँको कमान्डमा कतिजना छ यहाँ?
यहाँ 3जना
हालिदियो आज न्युजमा सबै
3जना। यातायात कार्यालयको यो प्रमुख।
गरेर सबै हालिदियो, उहाँको नाम लेखेर न्युजमा सबै।
तपाईँको यस्तो खुलेआम हुन्छ? कोशी सरकारले करोडौँ खर्च गरेर पर्यटन वर्ष मनाउँदैछ, अनि यहाँबाट तपाईँ पर्यटक नेपालभित्र आउने कि यतै लड्ने?
यहाँ सुन्नु है, ठिक छ। मैले के अरे 840 मागेको, 210ले मागेको।
840 माग्नुभयो, राइट छ त्यो, तपाईँको यहाँ टाँसेको अनुसार। अनि
त्यही भएर त
अनि खुल्ला
600 भारू चाहिँ के हो त?
यो नाका भनेको खाली छ।
सुन्नु न, खुल्ला नभएर
विराटनगर नाका हेर्नुहोस्
अनि खुल्ला छैन
चाहिँ मैले चाहिँ
त, खुल्ला छ।
भनेपछि जति राखिदिने
त्यो होइन, खुल्ला नभएपछि मैले साटेर ल्याउनु है, नत्र त के अरे आइसी त मात्र खराब परिहाल्छ भनेर मैले भने, त्यो भनेको
600 रुपियाँ। तपाईँ गलत बोल्दै हुनुहुन्छ। नेपाल सरकारले 100 भारू बराबर कति तोकेको छ नेपाली, थाहा छ नि तपाईँलाई?
160 हो।
अनि 600 भारूको कति हुन्छ?
960 हुन्छ, 960
हिसाब गर्नु कति भन्छ, 900।
960 हुन्छ। अनि 800 रुपियाँमा
अब
40,
तपाईँ 960 किन माग्ने?
मसँग त खुल्लै छैन, त्यही भएर
840को 960,
तपाईँको
मैले
100 मितिको जम्मै
नीतिगत
उहाँ साट्नु भनेर
हान्नु
नो वे नो, नीतिगत भ्रष्टाचार हो यो तपाईँको।
भनेको क्या। अब यत्रो जानामा सुन्नु,
तपाईँ कानुन, तपाईँ नेपाल सरकारको जाहिर खानमा छ, कानुन थाहा छैन भन्ने?
खै यत्रो भयो, सुन्नु सुन्नु, यत्रो भयो, कहिले पनि यस्तो भएन होइन, साटेर ल्याउनुहुन्थ्यो।
100 रुपियाँ भारूको 160 रुपियाँ नेपाली हुन्छ भनेर तपाईँलाई। अनि अहिले तपाईँले मागेपछि समस्या आयो नि त। यहाँ एकजना बराबर 100 रुपियाँ माग्नुभयो भने दिनमा यहाँ कति कस्टमर आउँछ?
मैले त सर सुन्नु है, खास भनेको मैले उहाँ दाइले नबुझेको मात्रै हो कि, मैले चाहिँ भनेको साटेर ल्याउनु न, म यहाँ बिजी छु, यत्रो जाना मान्छे हुनुहुन्छ।
यस्तो हुन्छ तपाईँको? योभन्दा पछि 600 रुपियाँ भारू चाहिँ किन मागेको त भन्नु न? 600 रुपियाँ भारू चाहिँ किन मागेको?
अब यहाँनिर हामीसँग खुल्लै छैन, 10-20 रुपियाँ त यताउति हुन्छ नि त सर, के गर्नु हौ अब?
त्यो चाहिँ मलाई भन्नु न। खुल्लै छैन भनेपछि कसरी 10-20 रुपियाँ, 100
त्यो छुट
अब यो खुल्ला नभएपछि
रुपियाँ भारू
हुन्छ, एक रुपियाँ हुँदैन यता।
मैले त छोडेको छु। अब सुन्नु सुन्नु, मुनालमा मैले फोन गरेर 60 रुपियाँ मैले छोडेको छु, त्यो 60 रुपियाँ मलाई पनि त आउँदैन नि त।
तपाईँलाई सरकारी कार्यालयमा सेवा दिन बसेको मान्छेलाई छुट हुन्छ? त्यो तपाईँको कारण हो, किन छोड्नुभयो? हामीले त्यो त्यहाँ प्रश्न छैन।
अब छैन भनेपछि के गर्नु?
अनि तपाईँले त्यहाँ छोड्नुभयो भन्दैमा सेवाग्राहीसँग लुटिदिने हुँदैन।
त्यो होइन कि, तर साटेर त ल्याउनु पर्यो नि त।
तपाईँहरूले पर्यटकलाई नाकामा बसेर यसरी दुःख दिन पाउनुहुन्न।
यिनीहरूले गर्दाखेरि नि यहाँ
त्यो दिएको होइन
यस्तो हुन्छ?
पर्यटक अनि जोगमनी हेर त, जोगमनी
हौ सर, अहिलेसम्म यत्रो भयो, 2 महिना हुन लाग्यो, कसैलाई यस्तो गरेको छैन।
अहिले त गर्नुभयो नि त। 100 रुपियाँ भारू तपाईँको लागि केही होइन होला, तर पर्यटकहरूलाई त शास्ति भयो नि त यहाँ।
त्यो पनि गरेको होइन, मैले साटेर ल्याउनु भनेको हो सर। हे तेरिका, मैले साटेर ल्याउनु,
कसको तपाईँको?
पर्यटकलाई यसरी
तपाईँले
मेरो
कसको तपाईँको?
गलतै बोल्नुभयो क्या।
होइन बिचरा चारजना त्यो किङ्सबेरी जाने गेस्टहरूको यार क्यासिनो गेस्ट कारवाही दिए दिन्छ, नभए 600 आइसीले भन्छ।
मैले साटेर ल्याउनु भनेको पैसा मसँग खुल्ला छैन, साटेर ल्याउनु भनेको त्यो।
शास्ति गर्नु भयो। तपाईँले एकदम गलत गर्नुभयो। यहाँ हामीले अर्को पनि अस्ति सुनेको छौँ, तपाईँहरूले हामी आएकै कारणले एउटा प्रहरी सरुवा गर्नुभएको छ यहाँबाट। तपाईँहरूको यस्तो खुलेआम हुन्छ?
हामीले सारे कसरी सार्नु, हामी त्यत्रो पावरफुल हो र?
होइन, हामीलाई थाहा छ को को यहाँ पावरफुल कसरी बसेको छ, पावरको दुरुपयोग कसरी गरेको छ, हामीलाई राम्रोसँग थाहा छ। र यसरी हुन्छ यार सरकार उहाँ पर्यटन।
अनि नबोल्नु नि फेरि। हामी चाहिँ गेस्ट ल्याउन दिनभरि सिलगढी कहाँ कहाँ घुमेर गेस्ट लिन जान्छौँ, तपाईँहरू यहाँ दुःख दिने। अझ बढी ठुलो कुरा।